नेकपा एमालेको महाधिवेशन हुँदैछ, हेर्नुहोस्।
ओहो।
यो नेकपा एमालेको एउटा राजनैतिक दलको महाधिवेशन भए तापनि त्यो महाधिवेशनबाट भोलि छनौट हुने प्रतिनिधिमा निवर्तमान प्रधानमन्त्री केपी ओली नै फेरि महाधिवेशनबाट पार्टी अध्यक्ष भएर निर्वाचित भएर आउनुभयो भने हामी के शङ्का गरौँ भने निर्वाचन हुन शङ्का छ हामीले, एउटा कुरो मानौँ हामीले यहाँनिर। किनभने उहाँका अहिलेका अभिव्यक्ति, जाँचबुझ आयोगमाथिको उहाँको टिप्पणी र उहाँले अहिलेको सरकारमाथि गरेको टिप्पणी चुनाव गराउन सक्दैन भन्ने कुरो आशय व्यक्त गर्दै गर्दाखेरि फेरि उहाँ नै भोलि सभापति पार्टीको अध्यक्ष भएर निर्वाचित भएर आउनुभयो भने त्यो अवस्थामा निर्वाचनको लागि हामी शङ्का गर्नुपर्छ। सरकार वा राजनैतिक पूर्व पक्षबाट पूर्वाधारको रूपमा निर्वाचनको लागि तयार भएको अवस्था छ, त्यो अन्त भन्न मिलेन। तर यी पूर्वाधारहरू कायम रहँदा रहँदै पनि यदि उहाँ नै पार्टी अध्यक्ष भएर आउनुभयो भने त्यो पार्टीको आन्तरिक कुरा भए पनि त्यसले राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पार्छ। त्यस कारणले उहाँ आउनु भनेको, उहाँ भोलि निर्वाचित भएर आउनु भनेको निर्वाचन पनि 21मा हुन नसक्ने अवस्था सिर्जना गर्ने हो भन्ने मलाई लाग्छ। अर्को पाटो 21मा निर्वाचन भएन भने अब हामी के अर्को व्याख्या गर्दैछौँ भने प्रतिनिधि सभाको कार्यकाल चाहिँ 6 महिनाभन्दा बढी थप्न पाइँदैन, राख्न पाइँदैन भन्ने संविधानमा व्यवस्था छ र 6 महिनाभित्रमा चुनाव भएन भने प्रतिनिधि सभा स्वतः स्थापना हुन्छ, पुनर्स्थापना हुन्छ भन्ने एक तरिकाको माग छ। मैले निवेदन के गर्न चाहेँ भने संविधानले परिकल्पना के गर्यो भने 5 वर्ष प्रतिनिधि सभाको कार्यकाल कायम गरौँ। 5 वर्षभित्रमा चुनाव हुन सकेन भने 6 महिनासम्म थप्न पाउने व्यवस्था गर्यो। अर्थात् संविधानको परिकल्पना चाहिँ के हो भन्दा 5 वर्ष 6 महिना चाहिँ प्रतिनिधि सभाको चुनाव गराउन समय म्याद पुरानो प्रतिनिधि सभा कायम रहन्छ। 5 वर्ष 6 महिना कटेपछि पनि चुनाव भएन भने अनि त्यहाँबाट विकल्प के भन्ने प्रश्न खोज्नुपर्ने हुन्छ। तर अहिले 84सम्म त प्रतिनिधि सभाको कार्यकालै कायम रहेको छ। त्यस कारणले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अवस्था पनि न्यायपालिकामा जीवितै रहेको छ। त्यो काम अदालतले व्याख्या गर्ने विषय भयो। त्यसो हुँदाखेरि मैले निवेदन गर्न खोजेको के हो भने 6 महिनाभित्रमा फागुन 21मा चुनाव भएन वा फागुन 21मा केही जिल्लाहरूमा मात्रै चुनाव गरेर 2 फेजमा चुनाव गराउन सरकारले निर्णय गर्यो भने पनि चुनाव त भएको हामीले मान्नु पर्यो नि त।
ओके।
त्यस कारणले 4 महिना पछाडि अरू अर्को चुनाव गराउने, 4 महिना अगाडि फागुन 21मा एक चुनाव गरायो भने चुनावको प्रक्रिया सुरु भयो। त्यसका चुनावको प्रक्रिया सुरु भइसके पछाडि प्रतिनिधि सभा स्थापना गर्ने पाटोलाई हामीले फेरि नियमित रूपमा जान्छ होला भनेर अनुमान नगरौँ, किनभने अदालतले चुनाव भइसके पछाडि, चुनावको प्रक्रिया सुरु भइसके पछाडि त फेरि प्रतिनिधि सभा फेरि पुनर्स्थापना गर्दाखेरि त्यो चुनाव त निष्क्रिय भएर जान्छ।
ओहो।
त्यस्तो हुँदाखेरि फागुन 21मा केही जिल्लाहरूमा मात्रै चुनाव भयो र अरू जिल्लाहरूमा क्रमशः 2-3 चरणमा चुनाव गराउने प्रक्रियामा आयो भने पनि यसले हामीलाई स्थायित्व एउटा दिन्छ। त्यस कारणले फागुन 21मा चुनाव हुनु चाहिँ देशको लागि, संविधानको लागि, कानुनको लागि एउटा अनिवार्य तत्त्व भयो। तर देशमा अशान्ति चाहने, अराजक तत्त्व चाहने, देशमा जहिले पनि तानाशाह रूपमा आफूले शासन गर्न चाहने पक्षहरू कोही जीवित छन् भने ती पक्षहरूले चुनाव हुन दिएन भने देश थप धराशायीमा पुग्न सक्छ। त्यसो हुँदाखेरि त्यो अवस्थामा जान नदिनको लागि हामी सबैले फागुन 21मा देशभरि नभए पनि केही जिल्लाहरूमा पनि चुनाव सुरु गर्न पाएदेखिबाट हामीले एउटा सुशासनको, एउटा स्थायित्वको, एउटा देशमा लोकतान्त्रिक सरकारको, संविधानको रक्षाको एउटा आयाम सुरु भयो होला भनेर मान्नुपर्छ।